लोभमा प्रलोभनमा नेपालको राष्ट्रियता, नेपालको संविधान बेची खाँदैछन् ती विद्वान हुन्छन्, पटमूर्खहरू, तिनका कुरा नगर्नु, तिनीहरूकै विरुद्धमा हामीले यो काम गर्नु परेको छ।
हजुर
अनि एमसिसी हामी पढ्न जान्दैनौँ, ती मात्रै जान्दछन्। एउटै सम्झौतालाई हामीले पढेको र उनले पढेको अक्षरको फरक अर्थ लाग्छ र?
हरेक नेपाली दाजुभाइ उठेर हामी प्रहार गर्छौँ। अब हाम्रो प्रहार गर्ने बाटो बनिसकेको छ। अब हामी प्रहार गर्छौँ। जहाँ जहाँ यिनीहरूले गलत गरेका छन् त्यहाँ हामीले सियो जस्तो बसेर हुन्छ कि तिनीहरूको गलत हामीले कहाँबाट निकाल्छौँ त्यो हामी सबै यिनीहरूलाई प्रहार गर्नेछौँ। अब हामी छोड्दैनौँ। ती भ्रष्टाचारीलाई देश निकालै गरेर छोड्नुपर्ने स्थिति आएछ भने पनि हामी तमाम नेपाली एक हुनेछौँ। त्यो दिन नजिकै छ, अब नजिकिँदैछ। हामी प्रत्येक दिन यसरी हिँडिरहेका छौँ। हामीले हरेक दिन हाम्रो हरेक पल, हाम्रो हरेक समय हामीले देशलाई आहुति दिँदै हिँडेका छौँ। टाउकोमा कफन बाँधेर हिँडेका छौँ। मर्न र मार्न भनेर पछि हटिँदैन। अब यो दिन आउँदैछ र आइसकेको छ।
नेपालका लागि नेपाली, हामी नेपाली, हाम्रो नेपाल के के भन्ने ज्ञानेन्द्र शाही लगायतको सबै टिमलाई हालिदिएको छ।
नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य नराखेकोमा अब त्यसमा पनि हामी चाहिँ कहाँ मिल्छ त्यहाँ हामीले सर्वोच्चमा हुन्छ कि उच्चमा हुन्छ, हामीले त्यहाँ पनि हामी मुद्दा हाल्छौँ।
युवराज खतिवडा र विष्णु पौडेल प्रदीप गेवाली सहितको सम्पत्ति छानबिन हुनुपर्छ संसद सहितको भनेर आज दुईटा निवेदन दर्तामा एमसिसीको घोटालाको चाहिँ दर्ता नम्बर C003646 छ है आजको मितिमा एमसिसीको, र अर्को झलनाथ खनाल ट्रस्ट जुन चाहिँ के हो भने नि एन्टी स्नेक भेनम निकाल्नुपर्छ, तर विगतका वर्षका शासकहरूले सबै राज्यको कोषले राज्यकै नाममा सम्पत्ति जोडे, राज्यकै नाममा अस्पतालहरू खोले होइन।
हजुर
अहिले झलनाथ खनाल ट्रस्टमा के गरिएको छ भने राज्यको बजेट खर्च गरेर नेताका नाममा लगानी गरिएको छ के, त्यसको विरुद्धमा हो यो।
हजुर। यहाँबाट देख्न सक्नुहुन्छ भर्खरै चाहिँ तारा बरालजी अख्तियारबाट निक्लिएर आउनुभएको छ फेरि हामीमा। ताराजी भनिदिनुहोस्, केही अपडेट दिनुहोस्, के भयो भित्र?
यस्तो आजको दर्ताको विशेष विषय चाहिँ दुईटा थियो होइन, तिनवटा थियो।
हजुर
एउटा एमसिसीकै बारेमा चाहिँ त्यो जग्गा प्रकरण, जग्गा खरिदहरूमा चाहिँ पारितै नभइकन एमसिसी संसदबाट पासै नभइकन गैर कानुनी रूपमा खर्च गरिराखेको हो। र अर्को चाहिँ त्यो एमसिसी सम्झौता गरेदेखि यता प्रधानमन्त्री र उनको सम्पूर्ण मन्त्रीमण्डल र त्यो बेलाका संसदहरू होइन, संसदहरू त निरन्तरता नै होला, अनि त्यसभन्दा पछाडि भएका केपी ओली जसले वर्षेनी बजेट छुट्याएको छ नि एमसिसीमा, यिनीहरूको चाहिँ सम्पत्ति अखुत भयो के अहिलेसम्म देशमा देख्दा।
हजुर
त्यही भएर भए जति देशमा भएका टोटल संसद र त्यो एमसिसी सम्झौता गरेदेखि यताका मन्त्रीमण्डल जति सबै शेरबहादुर र केपी ओली सहितको होइन, युवराज खतिवडा र विष्णु पौडेल प्रदीप गेवाली सहितको सम्पत्ति छानबिन हुनुपर्छ संसद सहितको भनेर हालेको एउटा विषय।
ज्ञानेन्द्र बहादुर कार्की।
अनि ज्ञानेन्द्र बहादुर कार्कीको पनि छ र सबै संसद भने चाहिँ सबै पर्छन् फेरि, औ त्यतिलाई छोड्ने होइन।
हजुर
अनि अर्को चाहिँ त्यो एउटा झलनाथ खनालले राज्यको 72 करोड लगेर झलनाथ खनाल ट्रस्टमा सर्पपालनमा गरेको घोटालाको बारेमा छ।
हजुर
दर्ता नम्बर उहाँ सरले लिनुभएको छ यता होइन, सानो सरले यतैबाट लिनु होला।
हजुर हजुर। ल भन्नुहोस् सानो सर, दर्ता नम्बर कति छ, के छ, थोरै देखाइदिनुहोस्।
सर्वप्रथम त म पत्रकारलाई म धन्यवाद दिन चाहन्छु।
हजुर
यो एमसिसी जुन अहिले एकदम जल्दो बल्दो एजेन्डा र मुद्दा उठिराखेको छ, यो छ नि हाम्रो नेपाल भन्ने देशलाई नै छ नि घातक हो कि भन्ने हिसाबले छ नि 3 अरब जुन बजेट यिनीहरूले निकालेर कता कता के के गरे, अब फेरि 10 अरब छ नि पारित गरिएको छ।
हजुर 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 हजुर।
यो कहाँ कहाँ छ नि नीतिगतमा छ नि विनियोजन गरे हो कि देशको छ नि घातक हुने गरी पारित गरियो हो। यसैको लागि छ नि हामीले पहिलो एमसिसीको बारेमा हामीले 2 नम्बरमा चाहिँ दर्ता गऱ्यौँ र अर्को कुरो
यता देखाइदिनुहोस्, एकचोटि होल्ड गरिदिनुहोस्, सबै साथीहरूले एकताल गर्नुहुन्छ।
दर्ता नम्बर कति छ तपाईँले भनिदिए पनि।
हजुर
यसरी हामीले दर्ता गऱ्यौँ र यसको साथसाथै हामीले छ नि जुन झलनाथ खनाल, जहाँ झलनाथ खनाल पूर्व प्रधानमन्त्री हुनुहुन्छ, मर्ने बेलामा उहाँलाई चाहिँ सर्पको सुरक्षा चाहिने, यहाँ चाहिँ नेपालीकै चाहिँ सुरक्षा नहुने बेलामा चाहिँ अब पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ नि सर्पको सुरक्षा, बिरालोको सुरक्षा, मुसाको सुरक्षा चाहिने यो हाम्रो देशमा हेर्नुहोस् कति लाजमर्दो कुरो।
हजुर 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 हजुर
त्यो भएर छ नि त्यहाँ पनि जुन बजेट निकालेर छ नि सर्लाहीमा जुन डिपिआर के के गरेका छन् बजेटहरू हामीले चाहिँ अख्तियारमा हालेका छौँ, त्यो सत्य तथ्य गएको हो कि होइन? गाडीको छ नि भनेर छुट्याइएको छ, डिपिआरको भनेर छुट्याएको छ, यी अनैतिक यी भएर छ नि अब तपाईँको छ नि हिजोका छ नि पूर्व प्रधानमन्त्री, हिजोका छ नि पूर्व मन्त्री, हिजोका पूर्व गृहमन्त्रीहरू, यिनीहरूको छ नि अब 7-3 पुस्तेको छ नि अब अख्तियारी पनि हामीले हाल्नुपर्छ आम जनताले, किनभने यिनीहरू अपुत सम्पत्ति कमाएर मिल्ने भए यिनीहरू छ नि भाग्थे युरोप, छोराछोरीहरू चाहिँ जम्मै
सम्पत्ति शुद्धिकरणको लागि होइन? हजुर
यिनीहरूले जहाँ जहाँ गलत गर्छन्, जहाँ जहाँ गलत गर्छन् त्यहाँ त्यहाँ प्रहार गर्छौँ हामी नेपाली।
युरोप होइन।
हरेक नेपाली दाजुभाइ उठेर हामी प्रहार गर्छौँ। अब हाम्रो प्रहार गर्ने बाटो बनिसकेको छ। अब हामी प्रहार गर्छौँ। जहाँ जहाँ यिनीहरूले गलत गरेका छन् त्यहाँ हामीले सियो जस्तो बसेर हुन्छ कि यिनीहरूको गलत हामीले कहाँबाट निकाल्छौँ, त्यो हामी सबै यिनीहरूलाई प्रहार गर्नेछौँ। अब हामी छोड्दैनौँ। ती भ्रष्टाचारीलाई देश निकालै गरेर छोड्नुपर्ने स्थिति आएछ भने पनि हामी तमाम नेपाली एक हुनेछौँ। त्यो दिन नजिकै छ, अब नजिकिँदैछ। हामी प्रत्येक दिन यसरी हिँडिरहेका छौँ। हामीले हरेक दिन, हाम्रो हरेक पल, हाम्रो हरेक समय हामीले देशलाई आहुति दिँदै हिँडेका छौँ। टाउकोमा कफन बाँधेर हिँडेका छौँ। मर्न र मार्न भन्दा पछि हटिँदैन। अब यो दिन आउँदैछ र आइसकेको छ।
हजुर। ताराजी, अन्तिममा चाहिँ भित्र के दर्ता भयो, कसरी भयो, पूर्ण रूपमा छोटकरीमा सबै दर्शकहरूलाई जानकारी गराइदिनुहोस् त।
यो आज दुईटा निवेदन दर्तामा एमसिसीको घोटालाको चाहिँ दर्ता नम्बर C003646 छ है आजको मितिमा एमसिसीको, र अर्को झलनाथ खनाल ट्रस्ट जुन चाहिँ के हो भने नि एन्टी स्नेक भेनम निकाल्नुपर्छ, तर विगतका वर्षका शासकहरूले सबै राज्यको कोषले राज्यकै नाममा सम्पत्ति जोडे, राज्यकै नाममा अस्पतालहरू खोले होइन।
हजुर
अहिले झलनाथ खनाल ट्रस्टमा के गरिएको छ भने राज्यको बजेट खर्च गरेर नेताका नाममा लगानी गरिएको छ के, त्यसको विरुद्धमा हो यो है।
हजुर
त्यसको दर्ता नम्बर छ C003645 छ, एमसिसीको 46 छ, दर्ता नम्बर दुईटा छ आजको है।
हजुर हजुर। एमसिसीको 46, त्यसको 45 होइन?
3645 चाहिँ यो 3646 चाहिँ एमसिसीको, 3645 चाहिँ झलनाथ खनाल ट्रस्टको।
हजुर
अब हामी यसरी छ नि, यसरी
राम्रै गरेर निवेदन दर्ता गर्नुभएको छ, हामीलाई के पनि दुःख दिएको छैन।
हामी यसरी
उहाँहरूले के भन्नुभएको छ? यो उप कारबाही हुनेछ, यो उप छानबिन हुनेछ भन्नुभएको छ कि के भन्नुभएको छ तपाईँ?
त्यो चाहिँ के हुन्छ भने डाइरेक्ट आयुक्तसँगै पुगेर बोल्ने चाहिँ यहाँभित्रको प्रावधान कहिल्यै हुँदैन होइन। उहाँहरूको अर्को चाहिँ सहायकहरू आउनुहुन्छ, उहाँहरूको थ्रुबाट हुन्छ। अब के गर्नुहुन्छ भन्ने कुरा हामीले यसको जवाब खोज्न आउनुपर्छ, त्यो दिन पत्ता लाग्छ।
हजुर। ल हस् हस्, तपाईँहरूले दर्ता गर्नुभयो।
होइन, यो यस्तो पनि छ तपाईँको चाहिँ अहिले जुन हामी एमसिसीको लागि देश नै छ नि रहला कि नरहला भन्ने एउटा चाहिँ नि हामीले एमसिसी र सर्पको लागि मुद्दा अख्तियारमा हालेछौँ, अख्तियार अनुसन्धान आयुक्तमा। र यसै गरी छ नि अब हामी बिस्तारै आम नेपाली जनतालाई जगाउँदै हामीले छ नि फर्जी घोटाला, व्हाइट बोटी घोटाला, ललिता प्रकरण, तपाईँको छ नि एनसेल प्रकरणहरू, यीहरूमा पनि अब फेरि ती राजस्वहरू सङ्कलन गरेर देश विकास गर्छ कि गर्दैन भन्ने त्यसमा पनि हाल्छौँ।
हस्
र अर्को कुरो जुन हामीले छ नि नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी र छ नि जसपा पार्टी कार्यालय जाँदाखेरि नेपालको छ नि पहिचान गुमिएको छ, नेपालको छ नि अस्तित्वलाई जोगाइएको छैन, नेपालको चन्द्र सूर्य झन्डा छ नि राखिएको छैन। किन आम जनता र आम नेपालीलाई छ नि किन पट्टी लाउने काम गरिएको छ? यी आम नेताहरूले अब त्यसको उसमा पनि हामीले नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य नराखेकोमा अब त्यसमा पनि हामी चाहिँ कहाँ मिल्छ त्यहाँ हामीले सर्वोच्चमा हुन्छ कि उच्चमा हुन्छ, हामीले त्यहाँ पनि हामी मुद्दा हाल्छौँ।
हस् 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 सानुजी, हस्, तपाईँको समयको लागि, जानकारीको लागि, समयको। तपाईँहरू कति बजे चाहिँ आइपुग्नु भएको थियो तपाईँहरू अख्तियार अनुसार?
प्रिन्ट नमिलेर हामी 1 बजे नै आइपुगेका थियौँ।
हजुर
भित्र समय पनि पाएको छ दर्ता गर्नको लागि।
हजुर
र एउटा कुरा के छ भने वाइफाई भित्र सबै काटेको रहेछ, आज बनाउँदै हुनुहुँदो रहेछ।
हजुर हजुर
अनि तपाईँहरूको निवेदन लिएर दर्ता नम्बर अहिले पछि दिन्छौँ चाहिँ भन्नुभएको छ होइन, दिँदैनौँ भन्ने कुरा चाहिँ कति पनि गर्नुभएको छैन।
हजुर हजुर।
वाइफाई चाहिँ छैन भित्र, वाइफाई भएको भए हामीले यो ढिलो गर्नुपर्ने थिएन, त्यहीँ इमेलबाट तानिहाल्थ्यौँ निवेदन, हामी दर्ता लिइहाल्थ्यौँ।
भनेपछि अख्तियार अनुसन्धान आयोगमा वाइफाई नभएको कारणले गर्दा काम थोरै ढिला भयो, सुस्त भयो होइन?
भर्याङ हालेर मर्मत गर्नुभएको छ, सबै छुट्याएको छ।
हजुर। तपाईँहरूलाई चाहिँ हस्ताक्षर तपाईँहरूले चाहिँ कसलाई चाहिँ बुझाउँदै हुनुहुन्छ? केही भित्र तपाईँहरूको कुराकानी भयो, तपाईँहरूले अख्तियार प्रमुखलाई बुझाउँदै हुनुहुन्छ कि कोही सचिवहरू आउँदै हुनुहुन्छ कि कसको हातमा चाहिँ तपाईँहरू दिँदै हुनुहुन्छ?
अख्तियार प्रमुखको आदेशमा सचिवले लिँदै हुनुहुन्छ भित्र।
एमसिसीको दर्ता सचिवले लिँदै हुनुहुन्छ।
हजुर अख्तियार प्रमुखसँग कुरा गरिहेरी उहाँको आदेशमा स्वीकृति पाइसकेको छ, पाइसकेको छ।
स्वीकृति पाइसकेको छैन। अब तपाईँहरू कतिजनाको सङ्ख्यामा चाहिँ आउनुभएको छ आज उजुरी जाहेरी दिनको लागि?
अहिलेसम्मलाई चाहिँ है
तपाईँसँग चाहिँ तपाईँको साथमा चाहिँ कतिजना हुनुहुन्छ आज?
सङ्ख्या त गनिएन, अघि सुरुदेखिको भिडियोहरू हजुरहरूले आफै हेर्नुहोस् होइन, तर हामी छौँ प्रायः 25 जना जति छौँ होला आज।
बढी छ तारा, 35जना
हजुर, 25जना हुनुहुन्छ होइन?
गनिएन, ख्याल गरिएन होइन।
हजुर हजुर
यही भित्र वाइफाई नभएको कारणले ढिलो भयो, अहिले आधीभन्दा बढी साथी छुटेर गइसक्नुभयो, तर राम्रै गरिआएका छौँ
आइसक्नु भयो। कोही बिचरा अफिस जाने मान्छेहरू पनि गइसक्नु भयो होइन।
हजुर।
मान्छेहरू।
तपाईँहरूलाई फेरि 5 बजीसम्म वाइफाई भएन, यो भएन, ऊ भएन भन्दै अल्मलाउने र अन्तिममा चाहिँ आज अफिसियल टाइम सकियो भनेर प्रहरी लगाएर खेदिने, बाहिर निकालिने त हुँदैन नि?
त्यो गरिन्न, किनभने भोलि पनि दिन्छ नि त, हामी त्यसै त छोड्दैनौँ होइन। उहाँहरूले राम्रै गरी भन्नुभएको छ, वाइफाई भित्र छैन, मैले बुझिसकेँ है।
एकजनाले हटस्पट अन पनि गरिदिनु भयो, काम गरेन होइन, पुरा काम लागेन, ल्यापटपमा चाहियो के, त्यो भएको कारणले यो तान्नलाई ल्यापटपै हुनुभएको कारणले अनि उहाँहरूको दर्ता गर्न नचलेको कारणले अहिलेसम्म रोकिया छ है।
हजुर। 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 हजुर।
तर गर्नुहुन्छ होला जस्तो लाग्छ। त्यहाँ देख्दा पनि त भर्याङ लगाएर सबै तार निकालिरहेको छ, काम गरिरहेका छन्। अहिलेलाई नराम्रो नबनाउँ, अब दर्ता नम्बर पक्का पनि हामी पाउँछौँ भन्ने अहिलेसम्मको चाहिँ राम्रो रेस्पोन्स छ, नराम्रो छैन।
हजुर। केही विद्वानहरूले अमेरिकामा हुनुभएका सहायक प्राध्यापक भन्दा पनि हुन्छ, नाम नभनिहाल्नु, तपाईँले यति भनेपछि बुझ्नुभयो होला। उहाँहरू त फेरि जोरदारका साथ चाहिँ एमसिसी एकदमै राम्रो हो, मान्छेहरूले बुझेन नबुझेर यिनीहरूले चाहिँ आधा ज्ञान भएर चाहिँ यिनीहरूले भ्रम फैलायो भनेर पनि यता कता टिप्पणी गरिरहनु भएको छ नि, तपाईँलाई अवगत छ?
मलाई अवगत होइन नि, म जुधिरहेको छु, उहाँहरूसँगै लडिरहेको छु। तपाईँले विद्वान भन्नुभयो, म भन्दिनँ। म ती नेपालका भए मध्येका पटमूर्खहरू हुन् भन्छु, नामै भन्नुभयो होला, उत्तम गौली, डाक्टर उत्तम गौली लगायत भन्नुभयो होला होइन, यताकै के अरे खड्गबहादुर विष्टहरू।
नेपालमा होइन, उहाँ अमेरिकामा हुनुहुन्छ। हजुर। हजुर।
कसरी तपाईँ चाहिँ त्यता विद्वान भन्नुहुन्छ जसले सानो कमिसनमा लुकीचोरी अमेरिकाको नागरिकता पाउने लोभमा प्रलोभनमा नेपालको राष्ट्रियता, नेपालको संविधान बेची खाँदैछन्, ती विद्वान हुन्छन्?
हजुर।
पटमूर्ख हुन्, तिनका कुरा नगर्नु। तिनीहरूकै विरुद्धमा हामीले यो काम गर्नु परेको छ।
हजुर।
अनि एमसिसी हामी पढ्न जान्दैनौँ, ती मात्रै जान्दछन्। एउटै सम्झौतालाई हामीले पढेको र उनले पढेको अक्षरको फरक अर्थ लाग्छ र लाग्दैन होला नि शब्दकोशमा फरक अर्थ त।
हजुर। हजुर। हजुर।
अनि
कति त हाम्रो संसदहरूले एमसिसी पढ्नु भएको पनि रहेनछ।
है म अहिले
हिजो हामी
एकछिन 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 म्याम, तपाईँहरू एमसिसीको विरोधमा मुद्दा दर्ता गर्नको लागि अख्तियार आयोगमा आइरहँदा एमसिसीको विरोधमा धेरै अभियन्ताहरू अरू पनि हुनुहुन्छ, तपाईँहरू फरक फरक सानो सानो झुन्डमा चाहिँ किन?
हजुर
किनकि तपाईँहरू सबै एकै ठाउँमा बसेर ग्रुपमा भएर आए त अझै प्रभावकारी हुन्थ्यो होला नि होइन र? हेर्ने दर्शकलाई पनि रमाइलो हुन्थ्यो होला, विरोध पनि अझै राम्रोसँग अघि बढ्थ्यो होला। यो कारण किन? जस्तै हेमराज थापा फरक, ज्ञानेन्द्र शाही फरक, हजुरको जति पनि हजुरको प्रसाईजी फरक, स्वागत नेपालजी फरक, जति पनि अभियन्ताहरू हुन्छ सबै फरक फरक चाहिँ किन? यो प्रतिस्पर्धा जस्तो अलि हुन्छ नि, एउटा एमसिसी विरोधमा भएपछि त सबै एकैपटक एकसाथमा अघि बढे अझै राम्रो हुन्थ्यो कि?
यस्तो है, हजुरलाई धेरै धेरै धन्यवाद। उहाँहरूले कहाँ कहाँ के गर्दै हुनुहुन्छ मलाई त थाहा छैन पनि होइन।
हजुर।
उहाँहरूले कार्यक्रम गर्नुभयो भने म जान्छु पनि, जान्छु नै।
हजुर।
हामी पुगिरहेका पनि छौँ।
अब यो दिन पर्खिने भएन। अस्ति चाहिँ साउनको 20 गते पास गर्ने भन्ने हल्ला थियो, 22 गते पास गर्ने भन्ने हल्ला थियो, 25 गते पास गर्ने भन्ने हल्ला थियो होइन।
हजुर।
मिटिङ बस्दा बस्दै निवेदन दर्ता गर्ने ठाउँलाई पनि निवेदन हाल्न नपाइकन पास हुने अवस्था आयो नि त।
हजुर।
के अरे यो आधिकारिक निवेदन हाल्नका लागि ठुलो जत्था पनि चाहिँदैन र लुकाएर गरेको काम पनि होइन। फेसबुकबाट लाइभ गरेको छ, कुनै पार्टी व्यक्ति संस्था समूहको नाम हालेको छैन होइन।
हजुर।
सबैलाई स्वतन्त्र छ, खुल्ला छ, कोही पनि मैले बोलाएर आउनुभएको छैन यहाँ, आफै त्यो थाहा पाएर आउनुभएको छ।
हजुर। हजुर।
ए एकजना न एकजना कर्ता त जहाँ जे गरे पनि हुन्छ नै होइन।
हजुर।
त्यसका लागि अब निवेदन लेख्ने काम कसैले गरियो होला, त्यो छुट्टै कुरा हो। आधिकारिक रूपमा फोन गरेर आज मेरो कार्यक्रम छ भनेर कसैलाई बोलाइएको छैन। जो आउनु पनि खुल्ला छ, आह्वान पनि गरेको छ।
यहाँ मेरो भनिएको छैन कि यहाँ हाम्रो भनेर आएका छौँ नि त हामीले त, होइन?
फेसबुक मेसेन्जरबाट चाहिँ नेपालका लागि नेपाली, हामी नेपाली, हाम्रो नेपाल के के भन्ने ज्ञानेन्द्र शाही लगायतको सबै टिमलाई हालिदिएको छ। देख्नु भएको छ उहाँहरूले यो कार्यक्रम होइन।
हजुर।
अब किन आउनु भएन, कसरी आउनु भएन, के गर्दै हुनुहुन्छ त्यो उतै जवाब खोज्नु।
हजुर।
यो हामीले बिना स्वार्थ निवेदन दर्ता गर्ने जति अफिस कहीँ पनि खाली नछोडौँ। यिनले त पास गरिहाल्यो भने हामीलाई अदालतमा जाने कानुनी बाटो पनि बन्छ। यी खोजी गर्ने निकायहरूलाई हाल्नुपर्छ भनेर गरेको। यसमा आउन कसैलाई बन्धन छैन, कसैको आधिकारिक नाम छैन। अख्तियारमा चाहिँ एउटा जवाबदेही, अख्तियारमा चाहिँ के हुन्छ भने जवाबदेही, यसको जवाब कसले लिन पाउने त भोलि है भनेर चाहिँ त्यहाँ विशेष व्यक्तिको सम्पर्क नम्बर जवाबदेही राखेको छैन भने अख्तियारले जवाब दिँदैन हामीलाई।
हजुर। हजुर।
नियमै हुन्छ अख्तियारको, आधिकारिक व्यक्ति नै चाहिन्छ क्या जुन निवेदनको पनि अख्तियारमा चाहिँ।
हजुर।
त्यो भएर आजकोमा चाहिँ नाम लेखेकै छ होइन, मेरो पनि नाम छ, दुईजना अरू सरको नाम लेखेको छ अघि यहाँ आएर सल्लाह गरेर है।
हजुर।
अन्त भनेको सबै सुरुमा जो जो आउनु भएको छ त्यसैले गएर सिग्नेचर गरिदिनु आउनु भएको छ, कसैको त्यसरी आधिकारिक भएको छैन।
हजुर। धेरै अभियन्ताहरूले चाहिँ अभियन्ताहरू बढी के भयो?
यसो गरौँ न, भित्र गएर टाइम लिएको धेरै टाइम भयो, बुझाएर आउँछौँ हामीलाई।
हजुर। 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 हस् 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 हस्, स्योर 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 स्योर।
बुझेर आउँछ, धेरै बेर लाग्दैन, बस्नु।
हजुर, जान सक्नुहुन्छ तपाईँ।